जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
क्लासिक टेक छोयो कि चल्यो,
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.
आजको जनता कार्यक्रम हाम्रो बीचमा नेपाली कङ्ग्रेसका तीनजना नेता हुनुहुन्छ। कङ्ग्रेसमा अहिले महाभारत छ, महाधिवेशन गर्ने कि नगर्ने, द्वन्द्व छ, विवाद छ, मतभेद छ। विशेष महाधिवेशन अनि नियमित महाधिवेशन, दुवै नेताहरू यतिखेर एक आपसमा द्वन्द्व र विवादमा फँसेका छन् र दुवै समूहहरू एकले अर्कालाई सिद्ध्याउने रणनीतिमा छन्। गगन थापा भनिरहनु भएको छ विशेष महाधिवेशन हुन्छ, अब नेतृत्व हस्तान्तरण भएन भने अब पार्टीमा विद्रोह गर्ने। शेरबहादुर देउवा विदेशबाट पूर्णबहादुर खड्कालाई निर्देशन दिइरहनु भएको छ। अहिले तपाईँले महाधिवेशनको मिति नतोक्नुहोस्, यस्तो अवस्था छ काङ्ग्रेसमा। विशेष महाधिवेशन कि रेगुलर महाधिवेशन। हाम्रो बीचमा तीनजना नेता हुनुहुन्छ, यहाँ तिनजनामा कार्यक्रम स्वागत गर्न चाहन्छु। डाक्टर रणबहादुर रावलजी, आराम हुन्छ, ठिक छ? केन्द्रीय सदस्य तपाईँ नेपाली कङ्ग्रेसको बैठकमा मारामार भइरहेको छैन, द्वन्द्व विवाद छ नि त, मतभेद त छ नि त।
एकदम धन्यवाद। छैन, बस यो लोकतान्त्रिक पार्टी हो, अब मारामार त हुने कुरै भएन। बहसहरू, छलफलहरू, विचारहरू राख्ने कामहरू भइरहेछ।
तपाईँ विशेष महाधिवेशनको पक्षमा कि रेगुलर महाधिवेशनको पक्षमा ठ्याक्कै भन्दाखेरि आजको दिनमा?
म चाहिँ रेगुलर हुनुपर्छ, किनभने हाम्रो 4 वर्ष बितिसकेको अवस्था छ र मङ्सिरमा हाम्रो चाहिँ झन् झनै म्याद सिद्धिनेवाला छ। त्यस कारण अहिलेको अर्को भन्दा पनि सबभन्दा ठुलो कुरा त्यो हो। अब त्यसपछि अर्को कुरा विशेष महाधिवेशन भन्ने साथीहरूलाई मेरो धन्यवाद छ। कमसेकम एउटा महाधिवेशन त हुनुपर्छ भनिरहेछन्, एउटा चाहिँ लोकतान्त्रिक एउटा उसमा
त्यसो भए तपाईँ गगन थापाको पक्षमा जानुभयो आजको दिनमा, ठ्याक्कै भन्नुहोस् न तपाईँ।
होइन। म त विशेष यो गगन व्यक्तिगत होइन, गगन थापा हाम्रो महामन्त्री हुनुहुन्छ, उहाँ महामन्त्री हुनुहुन्छ।
होइन, तर पनि विशेष महाधिवेशनको पक्षमा तपाईँ जानुभयो।
महामन्त्रीको जिम्मेवारी के हो भनेपछि एउटा कुनै चिजलाई लिएर दौड्ने होइन। महामन्त्री भनेको साझा पद हो, एउटा संस्था हो। जस्तै नेपाली काङ्ग्रेसको सभापति एउटा साझा पद हो, संस्था हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरूले कुनै एउटा विषय एउटा लिएन भने हामीलाई नेतृत्व गरेर हाम्रो विचारलाई लिएर अगाडि बढ्ने, हाम्रो कारणले उहाँहरू त्यहाँ पुग्नु भएको छ। त्यस कारण चाहिँ उहाँले आफ्नै विचार लिएर अगाडि बढ्नु पाउनुहुन्न। त्यस कारण नितान्त रूपमा पार्टीलाई एकजुट बनाएर पार्टीलाई अहिले जुन मूल जे जिम्मेवारी छ त्यो जिम्मेवारी अनुसार अगाडि काम गर्ने हो, त्यसको लागि महामन्त्री उहाँ हुनुहुन्छ, म सम्मान गर्छु।
अब तपाईँ छ नि गगन थापाको प्रवक्ताको रूपमा आउनु भएको छ, विशेष महाधिवेशनको पक्षमा आउनु भएको छ, किन गर्ने विशेष महाधिवेशन मलाई बताउनुहोस्। अब आधार दिनुहोस्, 1 2 3 पार्टीको विधान हेरेर भन्नुहोस्,
विधान बोकेर पनि ल्याएको छु।
एकदम पढेर सुनाउनुहोस् के लेखेको छ विधानमा।
भाद्र 22 र 23 गते जेनजी युवाहरूले आह्वान गरेको प्रदर्शनी पछिको उथलपुथलले देशको जुन अवस्था भयो, काङ्ग्रेस पार्टी संसदको ठुलो दल थियो, सरकारको हिस्सेदार थियो, वेटिङ प्राइम रूपमा हेरिएको थियो, त्यो सबै कुरा घटना परिस्थिति बदलिएको छ। भाद्र 23 भन्दा अगाडिको नेपाल र भाद्र 23 पछि नेपाल अलग हो भन्ने कुरा बुझ्नु पर्यो, पहिलो कुरा। र काङ्ग्रेसको 80 वर्षको इतिहासमा पहिलोपटक काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विशेष अधिवेशनलाई हस्ताक्षर गरे, त्यो पनि बहुसङ्ख्यकले गरे। यदि शेरबहादुर देउवाको विरुद्ध अविश्वास प्रस्ताव ल्याउन हुन्थ्यो भने 25% हस्ताक्षर गरेको पुग्थ्यो र 40%ले चिठी लेखेपछि साइन गरेर पुर्याएपछि पार्टीमा विधिवत दर्ता भएपछि त्यसको 3 महिनाभित्र त्यो महाधिवेशन गर्नु बाध्यकारी हुन्छ। त्यो भएर आज खास त्यो हस्ताक्षर गर्ने कार्यकर्ताहरूको म जस्ता महाधिवेशन प्रतिनिधिहरूको मत पनि के हो भन्दाखेरि यो वर्तमान नेतृत्व डिफङ्क्ट भएको छ, यसले कार्य गर्न सक्दैन र पार्टीलाई आगामी फागुन 21 गते सम्पन्न हुने आम निर्वाचनभन्दा अगाडि नयाँ नेतृत्वसहित जनतामाझ लानुपर्छ भनेर ग्रासरुट तहका कार्यकर्ताहरूले कुरा बोलेका हुन्। महाधिवेशन प्रतिनिधिहरू पार्टीका सर्वोच्च निकाय पार्टीको महाधिवेशनका प्रतिनिधिहरूले कुरा बोलेको। त्यही भएर
होइन, तपाईँले छ नि बेमौसमको बाजा बजाउनु भयो क्या, अहिले रेगुलर महाधिवेशन गर्ने भनेर भनिरहँदाखेरि विशेष महाधिवेशन किन चाहियो? मेरो प्रश्न त्यहाँनिर हो।
म तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो बेमौसमको बाजा होइन। काङ्ग्रेस पार्टीमा विशेष गरी 62 साल यता कुनै पनि अधिवेशन नियमित समयमा भएको छैन। 4 वर्षको समयलाई लम्ब्याएर 5 वर्ष 5.5 वर्ष गर्ने गरिएको छ। त्यो पुनरावृत्ति नहोस् भनेर पार्टीका महामन्त्री गगन थापाले 80 फागुन 7 देखि 10 गोदावरी ललितपुरमा भएको अधिवेशनमा उहाँले यही 82 मक्सिरमा गर्ने गरी कार्यतालिका लिएर आउनुभएको थियो। त्यो कार्यतालिकालाई सभापतिले स्पेसल रिक्वेस्ट गरेर उहाँले पेश गर्नु भएन। तर उहाँहरू सबै अहिलेको वर्तमान सिङ्गो कार्य समिति भाद्र 23 को घटना हुनुभन्दा अगाडि एक वर्ष 83 मक्सिरमा महाधिवेशन गर्ने तयारीमा थियो। तर राष्ट्रिय घटनाक्रम एकदमै बिल्कुल हो,
अहिले गगन थापा पनि हुनुहुन्थ्यो त्यतिखेर, महाधिवेशनको पक्षमा हुनुहुन्थेन, जेनजी आन्दोलन अघि
उहाँ हुनुहुन्थ्यो, तर सभापतिको इच्छा अनुसार ठिकै छ भनेर उहाँ अल्मलिनु भएको थियो, हुनुहुन्थ्यो भाद्र 23 अगाडि।
एक वर्ष सानो तयार हुनुहुन्थ्यो। अनि अहिले आएर रातारात के भयो, आकाश खस्यो।
हो, आकाश खसेन त। भाद्र 23 गते के भयो? संसद के भयो? संविधान के भयो? हाम्रा इमारतहरू के भयो? यो खेलाँचीको विषय हो
त्यसमा गगन थापालाई छिटोभन्दा छिटो सभापति बन्नु पर्यो।
छैन। गगन थापाले प्रष्ट भन्नुभएको छ कि म सभापति नउठ्न तयार छु। जसरी म नेविसङ्घको राजनीति गर्दाखेरि पोखरा अधिवेशनमा मेरो कारणले अधिवेशन भएन लान्छना लगाइयो र चितवनमा मेरो कारणले अधिवेशन हुँदै छैन भन्ने मैले आभास गरेपछि देशभरिका नेविसङ्घ कार्यकर्ताहरूलाई राखेर भन्नुभयो कि तपाईँहरूले मतदान गरेर सभापति चुन्ने म व्यवस्था गर्छु, तर म उठ्दिनँ भनेर उहाँले त्याग गरेर आउनुभएको पनि प्रश्न। त्यही भएर उहाँले अहिले भन्नुभएको छ कि म महामन्त्री पद त्याग गर्न तयार छु, तर अहिले विशिष्ट अवस्था छ। यो विशिष्ट अवस्थामा देशले काङ्ग्रेस पार्टी बदलिएको हो कि होइन? किनकि यो 2007 साल, 2046 साल, 62 63 साल र अहिलेको यो 2082 भदौको प्रकरण के भन्दाखेरि 7 सालको क्रान्ति आह्वान गरेको र लिड गरेको नेता काङ्ग्रेस थियो। 46 पनि त्यही थियो, 62 63 पनि त्यही थियो। तर भाद्र 23 गते 24 गते घटनामा सक्दैछु, त्यो घटना कङ्ग्रेस खिलाफमा भएको छ। त्यो घटना कङ्ग्रेसको खिलाफमा भएको भए तापनि, काङ्ग्रेस लगायत अरू दल खिलाफमा भएको भए तापनि त्यसको कुनै नेता छैन, त्यसको कुनै नीतिगत कुरा प्रश्न आएको छैन। म सक्दैछु त्यो कुरालाई अझै पनि संवैधानिक फ्रेमबाट एड्रेस गर्नको लागि चुनावमा काङ्ग्रेसले नयाँ नेतृत्व लिएर जाने हो भने त्यो आन्दोलनलाई त्यो आन्दोलन उपलब्धिलाई संस्थागत गर्ने अवसर काङ्ग्रेसलाई छ। त्यो अवसर हामीले खेर जान दिनु हुँदैन भनेर उहाँले चुनावभन्दा अगाडि महाधिवेशन गर्नुपर्छ भनेको पक्का
त्यसमा पद त्याग्न तयार हुन्छ गगन थापा अहिले। भन्नुहोस् भद्रजी, अब काङ्ग्रेसमा तपाईँ विशेष महाधिवेशनको विपक्षमा खुलेर आउनु भएको छ, किन, के कारणले विपक्षमा आउनुभयो?
अब विपक्षमा भनेर त्यसरी होइन, प्रष्ट म डराउनु पर्ने पनि छैन, डराएर राजनीति गर्नु जरुरी पनि छैन।
होइन प्रश्नमा भन्नुहोस् न, कि डराउनु भयो तपाईँ? राजनीति सकिन्छ भने डराउनु भयो कि
होइन, प्रष्ट भनेको के हो भने म विशेष अधिवेशनको विपक्षमा चाहिँ अहिले समय सान्दर्भिक छैन भन्ने कुरामा म विपक्षमै हो।
किन समय सान्दर्भिक छैन? 1 2 3 आधार दिनुहोस्।
समय सान्दर्भिक 1 2 3 अहिले रेगुलर कार्य समितिको अवधि समाप्त भएको ठ्याक्कै मङ्सिरको अन्तिममा समाप्त हुँदैछ, हो कि होइन? अब मङ्सिरको अन्तिमबाट अर्को वर्ष थप्ने कि नथप्ने भन्ने कार्य समितिमा छलफल गर्नुपर्ने कुरा थियो। 15 दिन जस्तै गगनजीले पुस 16 गते लग्नुभयो, त्यो 15 दिन पनि म्याद त थप्न पऱ्यो नि त, पऱ्यो परेन? मङ्सिरको अन्तिममा त सकिन्छ, त्यो 15 दिन म्याद थप्नु परेन, कन्सेन्सस त हुनु पऱ्यो त। अब त्यो किन लैजानु? अब फेरि अर्को कुरा तपाईँलाई के छ भने किन थप्न हुँदा विशेष अधिवेशन जरुरी छैन भन्छु म भने विगत 4 वर्ष यो मौजुदा कार्य समितिले आफ्नो सदस्यताको अपडेट पनि हेरेन, सदस्यता कति छ, छ कि छैन, सदस्यता अपडेट कसले राख्ने, कसरी राख्ने, एउटा संस्था यत्रो संस्था चलाएको छ, बुझ्नुभयो त? सबभन्दा ठुलो पार्टी रुलिङ पार्टीले आफ्नो सदस्यताको परिस्थिति आफ्नो मान्नुहोस् न, अहिले छैन त, 2 महिना त छैन, 2 महिना त छैन,
अहिले त रुलिङ पार्टी होइन, अहिले तपाईँहरू सडकमा हुनुहुन्छ। जेनजीहरूले त्यो बेला कहाँ पुर्याइदिए? भित्तामा पुर्याइदिए, उठ्नै नसक्ने बनाइदिए।
त्यसरी पनि गरेका छैन, उठ्नै नसक्ने, कङ्ग्रेस उठ्नै नसक्ने भएको छैन। तर ऐतिहासिक कुरो के हो भने आजको दिनसम्म नेपालमा हरेक मुभमेन्टहरू कङ्ग्रेसको नेतृत्वमा हुन्थ्यो, तर यो चाहिँ नि कङ्ग्रेसकै विरुद्धमा भएको आन्दोलन देखियो, कङ्ग्रेस सहितको विरुद्धमा भएको आन्दोलन देखियो, होइन?
कङ्ग्रेस सहितको।
त्यसै भएर यो हामीले अलिक विशेष किसिमले सोच्नुपर्ने अवस्थामा, बढी सिरियस हुनुपर्ने अवस्थामा, बढी युनानिमस र एकीकृत हुनुपर्ने अवस्थामा झन् विशेष अधिवेशन भनेर चाहिँ फ्र्याक्सनमा आयो। जस्तै फ्र्याक्सन हिजोसम्म कार्य समितिले के गर्यो भने हिजोको दिनसम्ममा दुईटा मिति प्रस्तुत गर्ने पर्ने अवस्था आयो नि त, दुईटा गरे, त्यो हामीले गरे होइन, कार्य समितिमा डिभिजन भयो भनेपछि त अब फ्र्याक्सन सुरु भयो नि त। त्यसै भएर विशेष अधिवेशन अहिले जरुरी थिएन, अब आइसक्यो, त्यो विशेष अधिवेशनको औचित्य पुष्टि गर्नेतिर जान हुँदैन। तर फेरि के छ भने विशेष अधिवेशन भने नेपाली काङ्ग्रेसको विधानमा चाहिँ विशेष अधिवेशन 3 महिनाभित्र गर्नै पर्ने बाध्यकारी व्यवस्था छ। बाध्यकारी व्यवस्था भएकोले त्यसलाई सम्बोधन नगरिकन सुखै छैन नेपाली काङ्ग्रेस केन्द्रीय समितिलाई सम्बोधन गर्नै पर्छ। कसरी सम्बोधन गर्ने हो, कसरी मिलाउँदा मिल्छ, के फ्याक्सनमा जान्छौँ हामी, मिल्दै मिल्दैनौँ भन्न पर्यो, नत्र भने कुनै न कुनै बिन्दुमा सहमतिमा आउनै पर्यो। हामीले सहमतिमा आउनका लागि वातावरण तयार गर्न पर्यो।
होइन, विशेष महाधिवेशन गर्दाखेरि महाभारतै हुन्छ र भने आकाशै खस्छ।
होइन, आकाश खस्छ पनि नभनौँ, पार्टीमा डिफरेन्सेस सुरु भएपछि, कलह सुरु भएपछि
एउटा प्रजातान्त्रिक लोकतान्त्रिक पार्टीले विशेष महाधिवेशन किन अङ्गीकार नगर्ने, किन स्वीकार नगर्ने?
लोकतान्त्रिक पार्टीले विशेष यसो हो, लोकतान्त्रिक दुईटा कुरो तपाईँले के मान्नुहोस्,
हस्ताक्षर आएन, 54% हस्ताक्षर छ।
सुन्नुहोस् न, होइन विधि लोकतान्त्रिक पार्टीले विशेष महाधिवेशन अस्वीकार गरेको होइन कि विशेष अधिवेशन दुईटा कुरो, विशेष महाधिवेशनको एजेन्डा राखे, के एजेन्डा राखेको छ भने विशेष महाधिवेशन गर्नुपर्छ भन्ने मात्रै छ अहिले, हो कि होइन?
त्यसमा थपिदिउँ।
त्यसले के गर्ने, एउटा नेतृत्व चयन गर्ने कि पुरै 168 चयन गर्ने कि पदाधिकारी मात्रै चयन गर्ने कि, यो ज्यादा के देखिन्छ भने मात्रै सभापतिको विरुद्धमा हो विशेष अधिवेशन भन्ने देखिन्छ। त्यसैले अहिले सान्दर्भिक छैन कि भन्ने कुरा हो।
यसमा चाहिँ एउटा कुरा मेरो उहाँले बद्रीजीको कति राम्रो कुरा गर्नुभयो, शङ्कर भाइले पनि धेरै राम्रो कुरा गर्नुभयो। तर एउटा कुरा के हो भनेपछि एकातिर उहाँको आफ्नै कन्ट्रोभर्सियल कुरा के आयो भने अब जेनजी आन्दोलन भयो 23-24 गते भन्ने कुरा भयो, उहाँहरूका कुराहरू एड्रेस गर्ने भन्ने कुरा भयो। अब यो विशेष महाधिवेशन भनेको म विशेष महाधिवेशनको सन्दर्भमा अरू के जोडौँ, म पनि अब महासमिति सदस्य पनि हो, केन्द्रीय सदस्य पनि हो, विभागीय प्रमुख पनि हो अहिले। र म 14 महाधिवेशनमा मेरो क्षेत्रबाट 26 जनाहरूले एकजनाले पनि विशेष महाधिवेशनको माग गरेन। मैले के भने अब यो नजिकै अब नियमित महाधिवेशन हुँदैछ, सकभर अब महामन्त्रीज्यूहरूकै विषय काँधमा छ, किनभने केन्द्रीय सभापतिजीले म उठ्दैन 15औँ अधिवेशनमा भनेकै हो, पहिलेदेखि भनिसक्नु भएको छ, 6-7 महिना अगाडिदेखि घोषणा गरिसक्नु भएको हुनाले। त्यस कारण अहिले के थियो भने अब यो आदि एकातिर हामी चाहिँ अधिवेशनमा युवाहरूले उठाएका मुद्दाहरू विशेष गरी जेनजीसँग जोडिएका अब काङ्ग्रेसमा भित्र भएका जेनजीहरू तिनीहरूलाई पनि भित्र इन गर्नलाई त पुरानो विशेष महाधिवेशनमा त के भने पुरानै महाधिवेशन प्रतिनिधिहरूले भाग लिने भए। अब यो चाहिँ नयाँ नियमित भइदियो भने त के हो भने क्रियाशील सदस्यहरूमा चाहिँ के भने 4 वर्षको दौरानमा कतिपय मान्छेहरू त उमेर पुगिसकेका हुन्छ, उनीहरू जेनजीहरू पनि त्यहाँ चाहिँ के हुनुभयो सदस्य बनेपछि उनीहरूको पनि उपस्थिति हुँदाखेरि के भने त्यसले महत्त्व दिन्छ र त्यो युवाहरूलाई पनि समेट्यो। समय सान्दर्भिक जो आन्दोलन गरे त्यस्ता जेनजीका पुस्ताहरू पनि यहाँ जोडिएपछि एउटा युवाहरूको बाहुल्यता भएपछि भोलि गएर राम्रो हुन्छ भन्ने कुरा हो। त्यसैले एकातिर हामी कन्फ्युजन भयो। यो विशेष महाधिवेशन गर्ने साथीहरूलाई मेरो अनुरोध के छ भने अब एकातिर जेनजी आन्दोलनले गरेका कुराहरूलाई हामीले चाहिँ त्यहाँ चाहिँ समावेश गरेर अबको नयाँ युग अनुसारको नयाँ प्रविधि अनुसारको नयाँ विधानहरू अगाडि बनाएर जनता समक्ष जाने भन्ने कुराहरू गर्ने एकातिर, तर के भने पुराना चाहिँ प्रतिनिधिहरू मार्फत अधिवेशन गर्दाखेरि त पुरानै त्यही संस्कार जसले अहिलेको वर्तमान सभापति र महामन्त्री लगायत हामीलाई विजय गराएको त्यो प्रतिनिधिहरू नि नयाँ जनजीहरू त त्यहाँ छैनन्। त्यस कारण चाहिँ अहिलेको उहाँहरूको भनाइ र गराइमा के देखिन्छ भने
होइन, विशेष महाधिवेशन पछि तपाईँहरूको भनाइ के छ भने निर्वाचनमा जानु छ।
नै निर्वाचन यस्तो छ, उहाँहरूको एउटा राम्रो पक्ष उहाँको
निर्वाचनमा जाँदाखेरि अहिलेको नेतृत्वलाई लिएर जान सकिँदैन।
म त्यसैले एउटा होइन यसो छ, यो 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 के हो कुरो भने चाहिँ सङ्गठन सबभन्दा बलियो चाहिन्छ, व्यक्ति ठुलो होइन।
शेरबहादुर देउवा पूर्णबहादुर खड्काको नेतृत्वमा चुनावमा जान सकिँदैन।
व्यक्ति नेपाली कङ्ग्रेसले सामूहिकतामा सामूहिक नेतृत्वमा विश्वास गर्ने भयो। धेरै लामो समयदेखि हामीले चाहिँ धेरै कुराहरू मैले त्यहाँ म केन्द्रीय समितिको बैठकमा हेर्छु, केन्द्रीय सभापतिको भूमिका भनेको खासै छैन, एजेन्डा ल्याउने पनि महामन्त्रीहरू हुन्, अर्को काम गर्ने महामन्त्रीहरू हुन्, यो क्रियाशील सदस्य जो भोटर हुन्छ नि त्योको पनि व्यवस्थापकीय काम पनि महामन्त्रीकै जिम्मा, फेरि विशेष गरी मेरै अति आदरणीय व्यक्तित्व गगन थापाजीकै जिम्मा थियो यो 80 सालदेखि यतासम्म अहिलेसम्म, अस्ति असोजसम्म त्यो म्याद अहिलेसम्म चाहिँ अब 8 लाख समथिङ हाम्रो चाहिँ झन्डै 8.5 लाखभन्दा बढी चाहिँ सक्रिय सदस्य भएको ठाउँमा अहिले 3 लाखले पनि चाहिँ हामीले चाहिँ उसो गरेको छैन।
सबैले काङ्ग्रेस छोडे, देशभरि जानुहोस् न, काङ्ग्रेस छोड्नेको सङ्ख्या म देखाइदिन्छु तपाईँलाई।
छोडा होइन, छोडा होइन, छोडा छैन, नै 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 त्यो त म मान्दिनँ।
किनभने तपाईँहरूको निकममा, तपाईँहरूको भ्रष्टीकरण, तपाईँहरूको शौखिन जीवन, जनता भोगभोगै बस्दा तपाईँले हेर्नु भएन, नेताहरू महलमा बसे, पजेरो चढे, भ्रष्टाचार गरे, आरामदायी जीवन बिताए।
नै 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 एउटा म त्यसैले भन्छु, होइन होइन नेपाली ऋषिजी एउटा कुरा के याद गर्नुहोस्, नेपाली कङ्ग्रेस पनि यस्तो पार्टी हो, सुन्नु न, जुन पार्टीको नै तपाईँ यदि हेर्नुहोस् नेपाली कङ्ग्रेस सुन 80 दशकदेखि राणाको विरुद्ध पनि लड्ने पार्टी कङ्ग्रेसै हो।
काङ्ग्रेसका दुःख पाएका कार्यकर्ताहरूले तपाईँलाई कति गाली गर्थे थाहा छ? जनताको बिचमा जानु भएको छ?
आज नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न पाउनु पनि नेपाली कङ्ग्रेसै हो। हरेक अहिलेको अभियान बाहेक उहाँले बद्रीले भने जस्तो बाहेक हरेक नेतृत्व आन्दोलन नेतृत्व गर्ने काङ्ग्रेस हो। त्यस कारण चाहिँ नेपाली जनताले यो कुरा बुझेको छ, नेपाली कार्यकर्ताले बुझेको छ। तर एउटै कुरा मेरो भने अनुहार सुन, त्यो एउटै म तपाईँ
जनताले बुझाएको छ, आगामी निर्वाचनमा काङ्ग्रेस हराऊ, काङ्ग्रेसलाई ठेगान लगाऊ।
त्यो त अहिले देखिहाल्यो नि, देखिहाल्नु पनि एउटा के देखियो भन्दाखेरि जसले नेपाली जनतालाई र नेपालको उन्नति प्रगति र समृद्धिमा जसले टेवा गर्यो र केही कुरा हामीहरू पनि कमी कमजोरी भएको कारणले अलिकति हामीलाई अप्ठ्यारो परेको हो, नत्र समग्र रूपमा अहिले हेर्नुहुन्छ भने हाम्रो सङ्गठनमा त्यस्तो खालको एकजना पनि घटेको छैन। अहिले थपिएको छन् अहिले। त्यस कारण
अब तपाईँ भनिरहनु भएको छ आजको दिनमा सबै काम गर्ने महामन्त्रीले हो, सभापतिले भन्दा बढी जिम्मेवारी।
बढी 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 उहाँ अफिस चाहिँ सञ्चालन गर्नुपर्ने, क्रिया यो सुन्नुहोस् है, नियमित अधिवेशन कहिले गर्ने कहिले नगर्ने त्यो कुरा पनि गर्नुपर्ने र त्यो गर्दाखेरि त्यसको चाहिँ के छ भन्दा क्रियाशील सदस्यहरू हो खास गरी हाम्रो पार्टीमा सबभन्दा जगमा भएका, अब तिनीहरूलाई कसरी व्यवस्थित तिनीहरूको चाहिँ हरेक नवीकरण गर्ने र नयाँ 25% जस्तो तपाईँको अन्तिममा 8 लाख 10 लाख चाहिँ नवीकरण, 8 लाख नवीकरण भएपछि 8 लाखको 25%लाई उहाँले थप्न पाउने हुन्छ। होइन भने केही कुरा संशोधन गरेर फेरि त्योभन्दा बढी पनि गर्नु पाइन्छ। त्यस कारण चाहिँ अब मेरो महामन्त्रीले त के भन्नुभएको थियो भने अब हामी अर्को अधिवेशन हुँदाखेरि त झन् 8को डबल पनि पाउँछौँ भन्नुभएको थियो, तर अहिले 8 होइन 3 लाख पनि छैन। त्यस कारण के छ भने अहिले म महामन्त्री जस्तोलाई मेरो पार्टीको नेतालाई मैले चाहिँ यहाँ खुइल्याउन आएको होइन, म त उहाँलाई पनि बलियो छैन।
तर वास्तविकता भन्न सक्नुभयो डेमोक्रेसीमा, लोकतन्त्रमा तपाईँलाई छ नि बोल्नलाई गगन थापाले रोक्नु भएको छ, भन्नुहोस् न, बोल्न सक्नुहुन्न, नेताको चाकरी नगर्नुहोस् है डाक्टर साहब, कि तपाईँको कारणले काङ्ग्रेस बिग्रिया हो।
म संस्था म के चाहन्छु भने उहाँ पनि के चाहनु नै म पनि के नै म भन्छु उहाँ पनि सुन्नुहोस् सुन्नुहोस् मैले नै त्यसै म भन्दैछु, त्यसैले म के भन्दैछु भने महामन्त्रीहरू पनि संस्थागत रूपमा जानु पर्यो।
चाकरी प्रथा अन्त्य गर्नुहोस्, अब सत्य कुरा बोल्नुहोस्, सही कुरा बोल्नुहोस्।
सुन्नुहोस्, संस्थागत हुनु पर्यो।
काङ्ग्रेस बिग्रिया छ, काङ्ग्रेसमा कमी कमजोरी छ,
सुन्नुहोस्, अर्को कुरा म भन्छु, नेपाली कङ्ग्रेस व्यक्तिभन्दा विधि र पद्धतिमा विश्वास गर्छ। नेपाली कङ्ग्रेस कुनै पनि व्यक्ति पद धेरै ठुलो छ भने उसलाई मान्नै पर्छ भन्ने छैन, विधि र पद्धतिले उसलाई सम्मान गर्ने ठाउँमा सम्मान गर्ने हो। र अर्को कुरा मान्छेहरू के भनिरहेछ भने चाहिँ अनुहार चेन्ज भएपछि हुन्छ कि रे, जस्तो ट्यालेन्ट जस्तो नै कसरी हुन्छ, जस्तो तपाईँ
हुन्छ। शेरबहादुर देउवाको ठाउँमा गगन थापा आयो, उहाँले भनिरहनु भएको छ त,
मैले भनेको इतिहासले भनेको कुरा हो यो।
सुन्नुहोस्, उहाँले भने होइन,
ठ्याक्कै भन्नुहोस् त कसरी
टोनी ब्लेयरले किन
मेरो
इतिहासले
राजीनामा गर्छन्?
नै उहाँको
कहाँ भन्नुहोस् त,
टोनी ब्लेयरले किन राजीनामा गर्छन्?
होइन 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 म यसो जोड दिन्छु, मेरो पाला होइन नै बाबु
पार्टी सामयिक हो, तर पार्टीको अन्तिम प्रवक्ता, प्रथम प्रवक्ता पार्टी सभापति हुन्छ।
भन्नुहोस् त।
नै मेरो म सिधाइहाल्छु होइन भाइ,
जहिले पनि इतिहासमा सामूहिक जिम्मेदारी हुन्छ, तर आफूले गरेको कामको जस अबजस फर्स्टमा लिने हो।
नै होइन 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 यो युद्धको कुरा होइन, यो पार्टी लोकतान्त्रिक पार्टी हो।
कुनै पनि युद्धमा आर्मी चिफ, कमान्डर इन चिफको जिम्मेदारी हुन्छ। युद्ध पहाडको युद्ध नै हो, युद्ध नै हो त्यो।
यो सामूहिक नेतृत्वमा हामीले हरेक अधिवेशनमा लिडरसिपको थ्योरी त्यो आर्मीमा होला, प्रहरीमा होला, आर्मीमा होला, पार्टीमा हुँदैन।
लिडरसिपको थ्योरीमा पोलिटिकल पार्टीको फङ्सनिङ र वारफेयर एउटै हुन्छ, होइन? किन टोनी ब्लेयर राजीनामा गर्छन्?
पार्टी टोनी ब्लेयरसँग जाँदैन।
बहुमत नभएर राजीनामा गरेको।
सुन्नु, एन्जेला मर्केल यो नेपाल हो भाइ, भाइ यो नेपाल हो, नेपाल होइन, नेपालमा आफ्नो विधान छ।
एन्जेला मर्केलले के बहुमत नभएर राजीनामा गरेको? डेभिड क्यामेरन होइन। नेपाललाई हामीले युरोपियन लान खोजेको, बुझ्नुभयो नि? नेपाललाई हामीले नेपाली जनताको चेतना, नेपाली जनताको चेतना 21औं शताब्दीको लेभलमा लान खोजेको हामीले, बुझ्नुभयो नि?
सुन न, पखेन यहाँ धेरै बोलेर हुँदैन, सुन, धेरै ठुलो कुरा होइन भाइले सुन, पहिला के भन, मैले पनि
तपाईँ पनि संसार घुम्नु भएको छ, मैले धेरै अध्ययन गर्नुभएको छ, तर तपाईँले त्यो कुरा अन्देखा गरेर बोल्नु भएन।
एउटा कुरा के याद गर भने पहिला नेपालको विधानले के भन्छ, hello नेपालको नेपाली तिमीसँग डिस गरेर आएको होइन नि, म के भन्न आएको भने एउटा वैचारिक हिसाबले के आएको भने म टोनी ब्लेयरले के गर्यो भनेर आएको यहाँ।
आफ्नो विवेकलाई बन्द राखेर बोल्नु भएन। तपाईँले 21st सेन्चुरीको पार्टी कस्तो हुनुपर्छ त्यहाँ भन्नुपर्छ। भन्नुहोस् एकचोटि, वैचारिक हिसाबले भन्ने हो,
म नेपालको नेपाली काङ्ग्रेसले अधिवेशनमा हामीले 14औं अधिवेशनमा 13औं अधिवेशन के भन्यो भने सामूहिक नेतृत्व जान्छु भनेर हामीले निर्णय गऱ्यौँ, त्यो गल्ती गऱ्यौँ भन्नु पऱ्यो कि हामीले सामूहिक बिना के हो, केन्द्रीय सभापतिले मात्रै सबै निर्णय गर्ने भइदियो भए हामी किन चाहियो त्यहाँ?
राम्रो काम गर्ने कुरा हो। सामूहिक नेतृत्व भनेको आज
त्यो हो आर्मीमा हो चाहिन्छ, कम्युनिस्टहरूको शासनमा होइन।
महामन्त्रीहरूले एक्लै निर्णय गर्ने भएको भए कार्य सम्पादन समिति पर्खेर बस्न पर्ने थिएन, हो कि बुझ्नु भएन?
होइन त्यसैले म भन्छु, त्यसैले के भन्यो मेरो भाइ, मेरो पहिला कुरा सुन, पहिला भाइ म केन्द्रीय सदस्य हो, सुन भाइ, एउटा के अनुशासन हुन्छ सडन कुरामा के हुन्छ भने विधि र पद्धति।
प्रत्येक कुरा महामन्त्रीहरूले सभापतिसँग सबैसँग सल्लाह लिएर गर्ने हो।
अब म अमेरिकाको कुरा ल्याएर यहाँ सुहाउँछ, त्यस कारण सुहाउँछ, तर हामी जानु खोजेको के भने नेपालको विधान यो यसमा के लेखाएको छ पहिला हेर्नु पऱ्यो।
हामीले बनाउनु खोजेको के हो? हामीले जान खोजेको कहाँ हो? जेनजीको एक्सप्रेसन कहाँ हो? जेनजीको एक्सप्रेसन के हो? जेनजीको एक्सप्रेसन के हो?
जेनजीको के हो, जेनजीले के गरेको छ, जेनजीले एउटा के भने सुन ल हेर,
नेपालका दलहरूको विधान लोकतान्त्रिक छैन, न काङ्ग्रेसको न एमाले। म भन्दैछु, म कुरा पुष्टि गरेर भन्छु फेरि, होइन होइन, हामीले बदल्नु पर्नेछ।
अब त्यो जेनजीले भनेर मान्नुपर्ने हामी मान्ने होइन।
7 साल अगाडिदेखिको विधान, 17 सालको विधान, 62 63 पछिको विधान र अहिले 83 पछिको विधान अलग हुनुपर्छ हाम्रो।
हामीले नेपाली काङ्ग्रेसले
म त्यहाँ लान चाहन्छु पार्टीलाई।
अब अलग हुने कहिले हो, त्यो भाइले भनेर हुने हो।
हजुर होइन, यसको लागि हामीले आवाज उठाउने हो, यसको लागि हामीले आवाज उठाउने हो, आवाज बुलन्द गर्ने हो, त्यसरी जाने हो।
तमाम नेपालका आठ सुन न, आवाज अहिले बुलन्द गर्ने कि आज 80 वर्षदेखि नेपाली कङ्ग्रेस चलेको छ
म तपाईँलाई भन्दैछु कि जस्तो मेरो टाइम म आएँ, काङ्ग्रेसमा लागेँ, काङ्ग्रेसमा मभन्दा पछि पुस्ता लागेको छ, उनीहरूले कसरी पार्टीमा कसरी पुस्तान्तरण हुन्छ, कसरी त्यो कसरी जान्छ भन्ने कुरा हो नि त।
होइन। एकजना व्यक्ति र उसमा नलागु, हामी सामूहिक कुरा गरेर जाउँ, सामूहिक कुरामा
व्यक्ति कुरा छैन, विधि कुरा छ, विधि कुरा छ। मैले भने कि हाम्रो पार्टीको विधान लोकतान्त्रिक छैन, नेपालमा कुनै पनि पार्टी विधान लोकतान्त्रिक छैन, त्यही भएर त फेर्नु पर्यो भन्दैछौँ हामीले।
नै त्यो पास गरे कसले हो, कसले फेर्ने होइन?
त्यसको मैले विधि भन्छु तपाईँलाई, म भन्छु
पहिला पहिला
यसो गरौँ है,
सुन्नुहोस्, यदि
यसो
यहाँ कुरा मिलेन है,
सुन्नुहोस्,
व्यक्तिगत कुरा मिल्दैन
तपाईँको कुरा डाइभर्ट भयो,
मैले म सक्छु पार्टीको विधान लोकतान्त्रिक छैन भनेर किन भनेको भन्दाखेरि हाम्रो पार्टीको होइन, जनताप्रति रेस्पोन्सिबल हुनु पर्यो के।
होइन। यो तपाईँको हो भने अब विधान छैन भन्ने मान्छे भाइ को हो त्यो?
पार्टीको आम निर्वाचन केन्द्रीय सदस्य छु म,
के छौ अहिले के केन्द्रीय सदस्य छौ, के छौ, के छौ?
सुन्नु न, सुन्नु,
केन्द्रीय सदस्य चयन गर्ने ठाउँको महाधिवेशन प्रतिनिधि छु म।
अनि अहिले चेन्ज गर्ने हो भने चेन्ज गर्ने बेला गर्ने,
हत्तेरी यस्तो
त्यसको लागि बहस हुँदैछ
महाधिवेशनमा गर्ने,
सुन्नु सुन्नु न,
त यहाँ। मेरो आवाज त्यहाँ राख्दैछु त।
त्यो बेला राख्ने नि।
पार्टी लोकतान्त्रिक हुनको लागि पार्टी अधिवेशनभन्दा जनताको निर्वाचन ठुलो हो।
अहिले के छ भन्ने
जसरी लेबर पार्टीले आफ्नो विधानमा लेखेको छ कि त्यो उसले 4 वर्ष आयु भनेर गल्ती गर्न पाउँदैन, 4 वर्ष आयु भनेर 16 पल्ट गल्ती गर्न पाइँदैन, 4 वर्षको समय 5.5 वर्ष गर्न पाइँदैन, 8 वर्षलाई 11 वर्ष पुऱ्याउन पाइँदैन।
होइन, यसो गरौँ होइन, यो यहाँ सुन, भाइलाई चाहिँ बढी चाहिँ लेबर
जब आम निर्वाचन हारिन्छ, राष्ट्रिय राजनीतिमा ठिक एजेन्डा लिइँदैन, त्यति बेला सभापति छोड्नुपर्छ।
होइन, यो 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 त भएन। हेलो, यो कस्तो छ भने अब यो कस्तो भयो भने यो भाइको के अरे जबरजस्तीवाला पऱ्यो, मेरो भाइ हो नजिकको होइन, म सम्मान गर्छु उनलाई, तर एउटा के अनुशासन, यही हो अनुशासन सबभन्दा ठुलो कुरा।
मेरो 4 वर्ष कार्यकाल भनेर बारम्बार गल्ती गर्न पाइँदैन, त्यो बल्ल 21st century लोकतान्त्रिक पार्टी हुन्छ। दाइ बोल्नुहोस् एकछिन, दाइ बोल्नु, शान्त राख्नु।
किनभने पार्टी विधान र विधि विधानले चल्छ होइन हो।
हामी त बदल्ने भनेर आएको दाइ,
पार्टीको सभापतिले कुनै पनि हालतमा सुन्नु, पार्टी होइन छैन
तर उहाँ भनिरहनु भएको छ शङ्करजी विधान अनुसार पार्टी चलेन
चलेको छैन,
चल्यो हो,
उहाँको भने,
चलेको छैन।
चल्नु अब पार्टी उहाँले भने नयाँ हुनुपर्छ भने हो, नयाँ बन्नलाई त 15 अधिवेशन आउला नि त होइन, बहस गरेर गर्ने नि त्यहाँ, यहाँ किन गर्नु पर्यो होइन।
त्यसलाई बहस हुँदैछ हाम्रो, होइन?
त्यस कारण पाउनु जन्म के
यहाँबाट जनमत तयार गर्ने हो। काङ्ग्रेसका कार्यकर्ताले, काङ्ग्रेसका शुभेच्छुकले सबैले सुन्दैछन् त्यो कार्यक्रम, अनि बहस यहीँबाट सुरु हुन्छ नि।
यहाँ भयो भने के देखिन्छ भन्दाखेरि सुन्नुहोस्, यहाँ के सबभन्दा ठुलो कुरा के भने यसको होइन, त्यस कारण के बुझ्नुपर्छ भने हामीले बुझ्नुपर्ने एउटा विधि र पद्धतिलाई मान्ने पार्टीका अनुयायी भइसकेपछि हामीले बुझ्नु पर्ने के भने अहिलेको विधानमा यो छ, यो परिवर्तन हुनुपर्छ।
यसको जनता जान्न चाहन्छ, महत्त्व नै त्यही हो नि।
त्यो परिवर्तन हुने समय कहिले हो? त्यो हुने त उपयुक्त समय होला नि, ठिक छ।
1-2 महिना बाँकी छ, त्यसैलाई बहस
होइन,
अनि त्यहाँ बहस गरेर होइन,
सुरु भएको छ।
उपयुक्त समय होइन। म भन्छु,
त्यहाँ म एउटा जोड्नु खोज्दा, म यसरी के जोड्नु खोज्दा, त्यसैले हामीले के अरे हाम्रो केन्द्रीय सभापतिले इभन म चाहिँ 14-15 अधिवेशनमा म लड्दैन, तपाईँहरू तयार गरेर बस्नुहोस् है, काम गर्नुहोस्, राम्रो गर्नुहोस्, सङ्गठन निर्माण गर्नुहोस्, आफ्नो प्रक्रिया बनाउनुहोस् है, विधानअनुसार भनिसक्नु भएको छ। विधानमा संशोधन गर्नुपर्छ, त्यो पनि काम गर्नुहोस्, प्रस्ताव ल्याउनुहोस् भनेको छ। मैले त म केन्द्रीय सदस्य भएको हो, म कहाँ त प्रस्ताव देखाएको छैन होइन।
तर मक्सिरभित्र महाधिवेशन गर्नुपर्ने होइन।
त्यो गर्नलाई त कसले गर्नु पर्ने? हामीले गर्ने त हो नि, हामीले भनिरहेको छौँ गरौँ न। र अर्को कुरा, सरकार अहिलेको जेनजी आन्दोलन पश्चात के छ भने निर्वाचनको समय तोकिसकेको छ, कहिले? फागुन 27 21 गते तोकिसकेको छ। अहिलेको प्राथमिकता के हो भन्दाखेरि अब हामी आन्तरिक उसमा मामलामा जस्तो विशेष महाधिवेशन भनौँ, यो के अरे नियमित महाधिवेशन भने त्यो बहस चाहिँ आन्तरिक कुरा हो हाम्रो होइन। तर अहिले तुरुन्तै सुन, अहिले एउटा महाधिवेशन गर्नलाई चाहिँ तपाईँको सडन के चाहिन्छ भने त्यसको चाहिँ के हो त प्रक्रियाहरू छ।
तर राष्ट्रिय बहस भइसक्यो, कसरी आन्तरिक कुरा हुन्छ?
वडादेखि हाम्रो अरू दलको के छ भने एकैचोटि केन्द्रमा गरे पुग्छ, हाम्रो दलको के छ भने वडादेखि लिएर माथि केन्द्रमा गर्नुपर्ने हुन्छ, 8 ठाउँमा इलेक्सन गर्नुपर्ने हुन्छ। अब त्यसको लागि प्रक्रिया के छ, पहिलो नम्बर त क्रियाशील सदस्य फाइनल हुनुपर्छ। क्रियाशील हुने भोटर हुन्, ओरिजिनल भोटरहरू। त्यो अहिलेसम्म हामीले काम गर्न नसक्नु कारण के छ, हाम्रो पार्टीको सचिवालयले सही ढङ्गले काम गर्नु यो अवस्था त्यो आफ्नो कमजोरी चाहिँ हामीले,
जस्तो बदी जस्तो गगन थापा कारणले उहाँले भन्नुभएको छ, गगन थापाको कारणले भएन भन्नुहुन्छ,
अब यसमा धेरै कुरो हेर्नुहोस्।
म व्यक्ति त जाँदैन, पानी
हामी जब अनावश्यक कुरातिर लाग्छौँ नि, अनि हामीले सङ्गठन ध्वस्त बनाउँदै जान्छौँ कि के हुन्छ भने हामीले जे विधि, यो विधिले चल्ने विधि छैन हाम्रो।
महामन्त्रीको कुरा गर्नुभयो, विधि के छ त काङ्ग्रेसमा?
4 वर्षसम्म यो विधानले चल्ने भन्ने छ।
के छ विधि?
यो विधानभन्दा बाहिरको ल्याएर टोनी ब्लेयर कसरी चलोस् कि त्यो चाहिने आडवाणी कसरी चलोस्, हाम्रो त्यो मतलब छैन।
त्यो छ नि,
हामीले के सहमति गरेका छौँ भने यो विधानअनुसार 4 वर्ष चल्ने भनेर त्यसको ड्युरेसन पनि छ। हामीले त्यो बेला सहमति गरेका छौँ।
म त त्यो कुरा फेरिमा आएको छु, म भन्छु, अहिले म भन्छु।
थप्ने कुरामा एक वर्ष थप्नु पाउँछ
पर्खनु न, तपाईँले भन्न पाइहाल्नुहुन्छ कि मलाई यो चाहिने के हो भने अनावश्यक डिबेटतिर हामी नजाउँ।
होइन, महामन्त्रीको कारणले भन्नुभयो नि त,
हामीले आज पनि महामन्त्रीको कारणले हो,
भन्दा
कसरी जस्टिफाई गर्छु? एक दुई त
हामीले गरेको विधानमा के छ भने नि, उहाँले भनेको कुरो पनि ठिक छ, उहाँले भनेको कुरो पनि ठिक छ।
सचिवालय
पार्टीको प्रतिनिधि जिल्ला जिल्लामा पठाउने बेलामा सभापतिको कन्सेन्ट नभइकन हुँदैन। सभापतिसँग सहमति नलिकन महामन्त्रीले पठाउन सक्नुहुन्न। मिटिङमा एजेन्डा लिएर आउनलाई सभापतिसँग सहमति नभइकन महामन्त्रीले ल्याउन सक्नुहुन्न। यो हामीलाई थाहा छ, हाम्रो विधानको प्रावधान हो। तर सदस्यता फाइनल गर्ने कुरो, कार्यालय अभिलेखीकरण गर्ने कुरो, यो कार्यालयको रेखदेख गर्ने कुरो, सचिवालय बनाउने कुरो, सदस्यताको फेरिस्त तयार गर्ने कुरो, नवीकरण गर्ने कुरो, नयाँ दिने कुरोमा सचिव अल इन अल सबै अधिकार
पुरा
महासचिव, महामन्त्री सबै अधिकार छ महामन्त्रीलाई।
महामन्त्रीलाई सबै अधिकार छ, एकल अधिकार त्यो सभापति नै चाहिँदैन।
दिएकै छ, व्यवस्था
नेपाली काङ्ग्रेसको
शङ्करजी
त्यहाँ सभापतिलाई सोध्नै पर्दैन।
इतिहासमा 8औं अधिवेशनदेखि यता, 48 सालदेखि यता, अस्ति 78 सालमा अधिवेशन भएको मितिसम्म काङ्ग्रेसको क्रियाशील संस्थाको फाइल अधिवेशन घोषणा भएको मिति मात्रै खुल्थ्यो। पार्टी विधानमा अधिवेशन घोषणा भएपछि फाइल बन्द गर्नुपर्छ भनेर लेख्ने, तर काम के गरिन्थ्यो, अधिवेशन घोषणा भएपछि मात्र फाइल खोलिन्थ्यो। तर गगन थापा महामन्त्रीमा निर्वाचित भएर आइसकेपछि राउन्ड the year खुलेको छ, क्रियाशील भइरहेको छ।
भइसकेछ
उहाँ
भएको छैन,
भन्नुहोस् है बद्रीजी।
सुन्नुहोस्, म भन्छु, उहाँ डाक्टर रणबहादुर रावलजी कैलालीको प्रतिनिधित्व गर्नुहुन्छ।
कहाँ भएको छ भने अहिले
कैलालीको सूची किन आएको छैन केन्द्रमा? कसले रोकेको छ? गगन थापाले रोकेको हो।
जलेछ अहिले एनजी आन्दोलन जलेछ।
डडेलधुराको फाइल किन आएको छैन केन्द्रमा? सुर्खेत किन आएको छैन? धादिङको किन आएको छैन?
75 जिल्लाको आएको छैन, 74 जिल्लाको आएको छैन, गइहाल्यो।
हो होइन, हो। त्यही भएर महामन्त्री कारण रोकिएको होइन,
75 जिल्ला किन महामन्त्रीको
3 जिल्लाको मात्रै छ,
महामन्त्री कारण रोकिएको होइन, किनकि
कहाँबाट आएको छ भने त्यसो भन्न हुँदैन
3 जिल्लाको छ।
काङ्ग्रेसमा लामो समयदेखि 48 सालदेखि त्यो कुराको अभ्यास भएको भएर ठिकै छ अधिवेशन गर्ने साल नै गरौँला भनेर थोरै ढिलासुस्ती भएको। यसको मतलब त्यो असम्भव नै छ, ढिलासुस्ती गर्नुपर्छ भन्ने जरुरी होइन। यसलाई
तर महामन्त्री कारणले गर्दाखेरि आएन रे नि त क्रियाशील सदस्यता टुङ्गेन नि।
होइन, महामन्त्री कारण होइन, उहाँहरूले भन्नुभएको होइन, महामन्त्रीले प्रश्न, महामन्त्रीको
व्यवस्थापकीय प्रमुख उहाँ हो, प्रश्न भन्ने कुरा होइन, उहाँ हो नै हो व्यवस्थापकीय।
कारणले 78 सालदेखि कन्टिन्युसली क्रियाशीलता रिन्यू भइरहेको छ।
78 कहाँ हो?
महाधिवेशन भएका मितिदेखि होइन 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 होइन, म तपाईँलाई भन्दैछु 2048 सालदेखि काङ्ग्रेसको नियम विधानमा चाहिँ अधिवेशन घोषणा भएपछि फाइल क्लोज गर्ने भनेर भन्छ क्रियाशीलको, तर अभ्यास भएकै थियो अधिवेशन घोषणा भएपछि बल्ल क्रियाशील फाइल खोलिन्थ्यो।
उहाँ 80देखि अहिले असोजसम्म उहाँ प्रमुखै हो।
यो पटक 78 सालमा मक्सिरमा अधिवेशन भए यतादेखि क्रियाशील रिन्यू भइरहेको छ। यति मात्रै हो कि जिल्लाहरूले
क्रियाशील लिनु भइरहेछ मधुजी, भन्नुहोस् है, प्रश्न भन्नुहोस्।
भएको छैन भने भएको छैन यार।
केन्द्रमा रिपोर्ट नपठाएको मात्रै हो।
यस्तो होइन कि रिपोर्ट नफटा होइन, त्यो क्रियाशील त्यहीँ पनि भरिया छैन, बुझ्नुभयो त।
त्यो थाहा छ छैन
ऊ अस्तिसम्म चाहिँ नि असोजसम्मको डेट राख्नुभयो महामन्त्रीज्यूले, हो कि होइन?
भएको एक्जिस्टिङ।
अब कहीँ
25चोटि जिल्लाहरूलाई पत्राचार भएको छ। सामूहिक जिम्मेदारीको विषय छ, महामन्त्रीमा दोष हो।
अब कसले गर्ने दोष भने होइन, सचिवालय त दोषी भयो नि त।
लौ महामन्त्री ल्याए
आफ्नो चाहिँ फेरिस्त तयार नगर्ने अनि निर्वाचनमा जान्छु भन्ने
फेरिस्त तयार भएको त अब आह्वान गरेपछि 15 दिनमा हुन्छ त्यो।
कसले गर्ने त्यो? ओहो, 3 हेलो 4 वर्ष भएन, 4 वर्ष
काङ्ग्रेसको आज हिम्मत हुन्थ्यो भने निर्वाचन आयोगमा दल दर्ता गर्ने मिति मक्सिर 10 भन्दा अगाडि काङ्ग्रेसले नयाँ सभापति घोषणा गरेर जानु पर्थ्यो, अनि बल्ल जेनजीको महत्त्व बुझेको, आन्दोलनको महत्त्व बुझेको हुन्थ्यो। हामी पुरानो
जेनजीको
तेरि यो कुरा ए शङ्करजी यो भएन क्या, यो
छोडेर
के भएको छ?
माग गर्ने होइन क्या, यसरी यसको विधि छ, पद्धति छ, पदावधि छ यार। त्यो
पार्टीमा विधि छ भनेर जसले संविधान मान्न तयार भएन, जुन जनताले काङ्ग्रेसको विधान पर्खेर बस्छ, हामीले काङ्ग्रेसलाई के डाइनोसर बनाउनु खोजेको?
तपाईँ भाइले के बुझ्नुभयो भने, भाइले के बुझ्नु भएन होइन, भाइले के
काङ्ग्रेसलाई कम्प्युटरको इन्टरनेटको एजको
यो
बुझ्नु पऱ्यो भने
पार्टी बनाउनु खोजेको होइन। हामीले
एकदम होइन शङ्कर, यो झगडामा आए जस्तो मात्रै भयो।
हाम्रै महामन्त्रीले पक्का होइन
होइन
झगडा कुरा होइन,
होइन
होइन, पढ्न पढ्न पढ्नु एकछिन। यो चाहिँ नि सभापतिले जेनजीको आन्दोलन भयो, अब मैले राजीनामा गरिहाल्छु भनेर भाग्ने कुरो होइन, यो एउटा पद्धति
अनि भन्नु
भाग्ने
हुन्छ क्या
कस्तो कुरा यार,
हो, रेस्पोन्सिबिलिटी लिने हो, रेस्पोन्सिबिलिटी भाग्ने होइन।
यसको। तपाईँ आन्दोलन गर्नु न, तपाईँले आन्दोलन गरेर भगाउनु न, त्यसो पो हो त।
उहाँले त छोडिसक्नुभयो त, कार्यभार दिइसक्नुभयो त।
ए हजुर यसो होइन,
मलाई जिताएका
के भयो?
ओह
55% माओवादी हस्ताक्षर गरे भनेर उहाँले कार्यभार दिएको
पहिला मेरो अनुरोध सुन्नु
यो
होइन भने एक
शङ्कर भाइ,
सुन्नु न तपाईँ,
महिनासम्म उहाँले परिस्थिति जोखा ल्याएर बस्नुभएको थियो।
ओ शङ्कर भाइ एउटा सुन्ने हो, तपाईँ महाधिवेशन प्रतिनिधि हो, तपाईँको नेता घाइते छ, सशक्त मरणासन्न अवस्था छ, तपाईँ चाहिँ 22 गते पढ्नुहोस्, 22 गतेसम्म तपाईँ 22 गतेसम्म त्यहाँ सुन्नुहोस्, पक्रिनु न यहाँ मेरो कुरा सुन्नु न, 22 गतेसम्म, भादो 22 गतेसम्म 83 82 होइन 83को मङ्सिरमा सुन्नु न, महामन्त्री लगायत सबैले 83को मङ्सिरमा गर्ने भनेर भन्ने 22 गतेसम्म एकैचोटि जनजीको आन्दोलन भइसकेपछि कहाँबाट यो आकाशबाट आयो यो कुरा?
हो, बिल्कुल हो, बिल्कुल हो। त्यति बेला हुनुहुन्थ्यो, त्यति बेला हुनुहुन्थ्यो, त्यति बेला हुनुहुन्थ्यो। उहाँको स्वास्थ्य लाभ कामना गरेका छौँ, सबै कुरा गरेका छौँ हामीले। त्यो त मैले सुरुमै भने मैले त्यो सबैले भनेको राष्ट्रिय राजनीति आकाशबाट आएको, राष्ट्रिय राजनीति फास्ट ट्र्याकबाट खसेको नि त।
आकाशबाट यस्तो हुन्छ, यस्तो हुन्छ।
हामी फर्स्ट पार्टी थियौँ होइन, हामी चाहिँ कायम जेनजी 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 नेपाली जनता हो, जेनजी नेपाली जनता हो र नेपाली काङ्ग्रेस जनताको पार्टी हो।
हामी जेनजीको पार्टीको हौँ कि हामी नेपाली कङ्ग्रेसको हौँ? पहिला प्रश्न, जेनजीको आन्दोलन नेपाली जनता त एमाले पनि हो नि, नेपाल
पार्टी आइल्यान्ड टापुमा रहँदैन, जनतामा रहन्छ पार्टी, जनताको आवाज बोल्ने पार्टी हो।
यो उफ्रिएर हुँदैन, घाँटी सुकाएर राम्रो हुँदैन भाइ, यो कुरा बुझ।
बुझ्नु बुझ्नु भएन? तर्कमा आउनुहोस् नि तपाईँ,
नेपाली कङ्ग्रेस कसैको पछि लाग्नेवाला पार्टी होइन, जनताको पछि लाग्छ।
जनताको पछि लाग्न पर्दैन।
तर आन्दोलन आज त्यही नै बीपी कोइराला म चिन्छु, म सम्मान गर्छु, उहाँ मेरो महामानव हो।
इतिहासको हतियार होइन। बीपी कोइरालाले के भनेको? बीपी कोइराला ठुलो हो कि शेरबहादुर देउवा ठुलो हो?
अब बीपी अहिले त हाम्रो
व्यक्तिले बन्धक बनाउन पाउँछ पार्टीलाई, व्यक्तिले बन्धक बनाउन पाउँछ?
ओहो शेरबहादुर के भन्नु पर्यो, उहाँले पिटाइ पनि खानुपर्ने, मरणासम्म हुनुपर्ने, त्यसपछि उहाँले कारवाही पनि दिनुपर्ने, काम गर भन्दाखेरि दिनुपर्ने, अनि त्यसपछि
कसको दोष हो त्यो? कसको दोष हो त्यो? नेपाली काङ्ग्रेस पहिलो पार्टी भएर आफू प्रधानमन्त्री बन्न नसक्ने, सेकेन्ड दललाई भोट हाल्ने, थर्ड दललाई भोट हाल्ने, जोखाना आएर बस्ने, हाम्रो दोष हो त्यो?
के भन्ने? अनि के पार्टी सभापतिको दोष हुन्छ,
तेरि शङ्कर यो
जनताको दोष हो, पार्टी सभापतिको दोष हो, उहाँ जिम्मेवारी लिनुपर्छ।
अरू कोहीको दोष छैन?
सबभन्दा नालायक सभापति हो, with my due रेस्पेक्ट,
हे भगवान्, भगवान्, तपाईँ नेपाली कङ्ग्रेसको त हो, तपाईँ नेपाली कङ्ग्रेसको महाधिवेशन हो भने, प्रतिनिधि हो भने तपाईँले कहिले,
हो, विथ my due respect. इतिहासमा जोखाना हुन्छ यो कुराको। शेरबहादुर देउवाले काङ्ग्रेसलाई पहिलोपटक फर्स्ट पार्टी बनाएको, प्रधानमन्त्री बन्नै पाउनु भएन, त्योभन्दा दुर्भाग्य केही भयो?
मैले त मन्त्रीजी यो बहस नगरे हुन्छ,
हाम्रो गल्ती हो, कार्यकर्ता गल्ती हो,
होइन, यो यस्तो यस्तो बहस नगर्नु शङ्कर, यो बहस चाहिँ नि अनावश्यक भयो क्या।
हेलो, यो बहस नगरौँ। किन नगरौँ भने यस्तो मेरो भाइ जस्तो पढ लेखेको मान्छे आज काङ्ग्रेसको महाधिवेशन हुन्छ,
होइन भने त प्रश्न भन्नु शङ्करजीले
जिम्मेवारी लिनुपर्छ,
महाधिवेशन के भन्छ भने
शेरबहादुर
responsibility.
यो केन्द्रीय
असक्षम भन्नुभयो,
First man should take the
के
असक्षम
responsibility,
होइन, मैले
भन्नुभयो।
that's the democratic parameter.
त्यसै जो सामूहिक पदाधिकारी, हेलो,
शेरबहादुरलाई असक्षम भन्दा होइन, उहाँले त पढ्नुहोस् है त, उहाँले आरोपै लगाउनु भयो कि यो अन्नेसेसरी गर्नु हुँदैन।
यो प्रुभन फ्याक्ट हो, प्रुभन फ्याक्ट हो।
सुन्नुहोस् न फेरि, होइन होइन तपाईँ ए शङ्करजी तपाईँ मात्रै बोल्ने भयो, सुन्नु सुन्नु, तपाईँ मात्रै बोल्ने भयो, हामी बोल्दैनौँ है।
तपाईँ आफै भन्नुहोस् न, पार्टीलाई पहिलो दल बनाएर,
कसले बनायो त्यो, कसले बनायो
तपाईँ यो
प्रधानमन्त्री बन्न नसक्ने
अनि के भन्छ?
अनावश्यक कुरातिर हामी नजाउँ है।
देख्नु भएन सबै।
शङ्का चाहिन्छ कि त्यसै बन्छ?
ए शङ्करजी
नेपाली काङ्ग्रेसको सभापतिलाई राणाकालमा एट्याक गर्ने कोसिस भएको थियो, हामीलाई दुःख लाग्छ नि त।
तपाईँ हामी खोइ गएको हो?
पञ्चायतमा पनि एट्याक गर्ने कोसिस भएको थियो, बुझ्नु भएन?
होइन होइन, यता जाउँ यता जाउँ, पर्खनुहोस् है पर्खनुहोस् है पर्खनुहोस् है, ल ल छोडिदिएँ नि, ल शेरबहादुरले सुन्नु न, सुन्नुहोस् न सुन्नुहोस् न,
तर जहिले पनि जोगिएको थियो, साथ जोगिएको थियो। अहिले यो लज्जाको विषय हो। हामी सबै काङ्ग्रेस कार्यकर्ताहरू दुखी छौँ, चिन्तित छौँ, तर अर्थ पार्टी बन्धक बनाएर राख्ने होइन।
तपाईँ जस्तोले देउबालाई पार्टी सभापति भने संस्था हो के?
तपाईँ मात्रै होइन काङ्ग्रेसका कार्यकर्ता, त्यसरी नभन्नु न भनेको, हामी पनि दुखी छौँ होला नि त।
पार्टी सभापति महामन्त्री भने
तर
तर्कमा आउनुहोस् न।
संस्था हो।
सुन्नुहोस् न, सभापतिले छोडिदिने, तपाईँको भनाइ के रह्यो भने सभापतिले छोडिदिएर गगनजीलाई छोड्नुपर्ने, सभापतिले कसलाई छोड्ने?
होइन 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 होइन, there must be level playing field.
सभापतिले
सबैले सबैको प्रतिस्पर्धा गर्ने अधिकार छ,
कहाँ
यस्तो विधिमा मलाई
सबैको प्रतिस्पर्धा
छ बहिनी भने त्यो एउटा
नलगाउनु होला
गर्ने अधिकार छ।
पद्धतिमा जानु पऱ्यो नि शङ्कर भने तिमी यसो
मैले पद्धति
जो विधि र पद्धतिमा
लिने कुरा नगर
भनेको
यस्तो मान्छेहरू,
न।
महाधिवेशन हो नि त।
उहाँले फेरि छोड्नुभयो त त्यो त अबको कुरा हो के, उहाँले छोड्नुभयो, धन्न चाहिँ नि कार्यवाहकलाई दिनुभयो।
किनभने अनुशासन त हुनु पऱ्यो नि। कार्यवाही दिएर जानु भएको छ,
कुनै पनि पार्टीमा पढ्नु न, कुनै पनि पार्टीमा प्रमुखले छोडेको छैन जिन्दगीको आन्दोलनपछि, तर उहाँले छोड्नुभयो, शेरबहादुरले कार्यवाहक
झन् महान कुरा हो।
छोडे जस्तो गर्नुभएको छ, छोडे जस्तो गर्नुभएको छ, स्वास्थ्य कारणले दिएको छु भन्नुभएको छ।
दिनुभयो, फेरि जस्तै यो आशयकरणी पनि नगरौँ, हरेक चिजले आशयकरणी गर्ने ल हुन्छ, त्यो त लुँडे कुरा भयो कि
आशयकरण हुन्छ हुन्छ। आज सिङ्गापुरबाट तार आएर रोकिएको छ भन्ने कुरा छ यहाँ।
ल फेरि यस्तो काइते कुरा गरे त
अन्दाज गरेको छ, बिरामी भएर उहाँ हस्पिटलमा छन्, के रोकिन्छ, कसले फोन गर्छ?
उहाँ तन्दुरुस्त भएपछि जानुभएको छ थप उपचारको लागि।
त्यति पीडा। आफ्नो सभापति भनेको संस्था हो, संस्थालाई जसले तलमाथि गर्छ नि, आज भोलि हेलो
संस्था एकदम बिल्कुल हो, बिल्कुल संस्थाको फर्स्ट म्यानले संस्थालाई लिड गर्नुपर्छ। संस्था के हो भन्ने कुरामा
यो गलत कुरा
संस्थाको हेलो आफ्नो
अनिबल हुन्छ
के भयो भने नि एउटा सभापति मात्रै दोषी।
संस्थालाई अपमान भनेको नि बाउ जिन्दगीमा आफूलाई अपमान हो,
हो।
ए डाक्टर
आम बाउलाई अपमान गरे जस्तो हो।
मैले तपाईँलाई भनेको कुरा,
साहब सुन्नु न, यो संस्था भने सभापति मात्रै पनि होइन है, सभापति मात्रै संस्था भन्नुहुन्न, सभापतिले त कार्यवाहक छोड्नु, महामन्त्रीले कार्यवाहक दिनुभयो त, महामन्त्री
कहिले पनि गर्नुहुन्न, महामन्त्रीलाई अपमान गर्नुहुन्न, उपसभापतिलाई गर्नुहुन्न, पदाधिकारीलाई गर्नु भएन।
महामन्त्री त राजीनामा गर्न तयार हुन्छु
दोषी नै होइन,
कहाँ दिने? मुखले गरेर हुन्छ,
भन्नुभएको छ
राजीनामा गर्नु पर्यो नि त।
मुखले गरेर हुन्छ,
उहाँले। त्यसको लागि त दबाब चलिरहेको छ।
के मुखले गर्ने नि?
ल भर हजुर सभापतिले छोड्नुभयो त महामन्त्रीले छोडेको हो नि त।
दिनु पऱ्यो नि खुरुखुरु। केन्द्रीय पदाधिकारी नै दोष हो यो अहिलेको, हामीले पनि
मैले भने त
अनावश्यक यही गर्दा गर्दा गगनजीको हालत
दिए हुन्छ।
सिंहको दिनुहोस् न त, तपाईँको नैतिकता त्यहाँनिर हुन्थ्यो होला, तपाईँले छाडेको भए।
पत्ला बनाइदियो बेकार पनि।
पदाधिकारीहरूको पहिलो
एकजना केन्द्रीय सदस्य राजीनामा गर्न सकेका छैन, ठुलो कुरा गर्नुहुन्छ, रेस्पोन्सिबिलिटी लिनु पर्दैन।
राजीनामा सदस्यले किन दिने के शङ्कर, यो जरुरी छैन कि, यो जरुरीभन्दा बाहिरको कुरै नगरौँ।
त्यत्रो काण्ड भएपछि
सभापतिले कार्यवाहक दिनुभयो
हामीले पार्टीलाई कहाँ लान खोजेको हो? हामी
तपाईँले कहाँ लान खोजेको भने
तपाईँले,
चाहिँ पुरानै माइन्डसेटमा बस्ने हो।
होइन भाइ, तपाईँले कहाँ लान खोजेको?
हामी बदलिने हो कि होइन? हामी सचिने हो कि होइन?
अब आफ्नो सभापतिलाई तपाईँ
हत्तेरिका यार,
व्यक्तिगत
अपमान गर्ने कुरा
बाहिर
कुरा छोडौँ, मैले
गर्नुहुन्छ, आफ्नो
मार्केटमा तपाईँहरू जस्ताले गगनजीलाई
अपमानको कुरा बोलेको छैन।
सभापतिलाई अपमान गर्नुहुन्छ
बिगाऱ्यो भन्ने थाले।
इतिहासमा सबैको मूल्याङ्कन हुन्छ,
भने तपाईँसँग के बहस गर्ने, के बहस गर्ने भन्नु न?
जस्तो शङ्करजी
इतिहासमा सबैको मूल्याङ्कन हुन्छ,
विशेष अधिवेशन नगर कसले भनेको छ? समयमा गर, कहिले गर्ने हो?
ठिक छ त।
विधान त पढाएको छु भन्छ, कागजमा त ल्याएको छौ, के भनेको छ? के समय कहिले छ?
कार्यकर्ताले साइन गरिसके त, कार्यकर्ताले साइन गरिसके त।
कहिले छ समय? जब आफ्नो समयावधि भयो, एक वर्ष बाँकी छ, 1.25 वर्ष बाँकी छ, त्यहाँ चाहिँ विशेष नियमित अधिवेशन हुन सक्ने सम्भावना देखिएन, अनि त्यस्तो बेला चाहिँ विशेष अधिवेशन हुने।
असोज 29 गते पार्टीमा विधिवत दर्ता भइसकेपछि पुस 29 भित्र अधिवेशन हुन्छ
ल त्यो पनि भएन। अब 22 गतेसम्म 23मा हुने, 84मा चाहिँ चुनाव गर्नुपर्छ भन्ने, अनि 24
त्यहाँमाथि नै महामन्त्रीले 16 गते नियमित अधिवेशनको सेड्युल ल्याउनु भएको छ, उहाँ विशेष
हो।
तपाईँ बुझेकै छैन भाइले किन
अधिवेशनका लागि महामन्त्री लाग्नु
होइन होइन,
गर्ने?
भएको छ भनिरहनु भएको छ कि।
महामन्त्री आजका मितिसम्म पनि होइन, मैले गरेकै छैन, मैले गरेकै छैन।
महामन्त्रीको धेरै व्याख्या नगर न, हाम्रो महामन्त्री भने धेरै व्याख्या नगर, त्यो बेकार।
यो अलि अनावश्यक
पार्टीमा
महामन्त्री सभापतिको व्याख्या नगर, पहिला
भयो
पार्टी हो, म पार्टीको व्याख्यामा छु।
पार्टीको व्याख्या गर, पार्टीको कुरा गर, बेकार।
पार्टीको महाधिवेशन प्रतिनिधिहरूले विशेष अधिवेशनको डिमान्ड गरेको हो, पार्टीले विशेष अधिवेशनको बारेमा बहस गरेको छैन।
अर्को के कुरा गर्छौ?
क्लियर कट कुरा।
कसले गर्दैन? किन गर्दैन?
हजुर, पार्टीको महाधिवेशन हामी पनि हेरिराखेका छौँ नि, हामी पनि हेरिराखेका छौँ नि, होइन नि?
किन गर्दैन? तिमी त्यहाँ छौ, जो मान्छे म त त्यही छु नि, सोध न मलाई, कहाँ हेरेछौ? बाहिरबाट अन्दाज होइन, फेसबुकमा हेर्छौ?
यो पुरै आशयकरणी के,
एभ्रिथिङ कम्स out
फेसबुकको
आशयकरणी गर्ने पार्टीमा
public.
कुरा 20% राइट हुँदैन।
विखण्डन लिएर आउने भयो के, यो होला भन्ने ठान्ने कल्पना गर्ने।
होइन होइन, पार्टीभित्र अहिले पनि नियमित अधिवेशन गर्ने कोसिस भएको छ, पार्टीको नियमित कुरा आएको छैन।
म आउँदैन। हेलो मेरो शङ्कर भाइ, तिमी यसमा तिमी धेरै चुकिसक्यौ, तिम्रो भविष्य छ, तिमी नै भोलिको सभापति बन्न सक्छौ।
हजुर,
तिमीलाई भोलि गाली गर्यो भने के हुन्छ?
thank you दाइ। सुन्छु म, होइन हामी उत्तरदायी सुन्ने हो।
सुन्ने होइन, तिमी सुन्दैनौ। तिम्रो बानी हेर्दाखेरि त पिट्न जान्छौ।
We need to responsible to our every action.
त्यस्तो कहिले तिमी अङ्ग्रेजी नबोल, मलाई आउँदैन अङ्ग्रेजी धेरै, अङ्ग्रेजी नबोल, टेनी भोलेहरूको बारेमा बोल, नेपाली कङ्ग्रेसको बारेमा
होइन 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 होइन, बुझ्नु भएन? प्रत्येक नेता आफ्नो कार्यकर्ता जिम्मेवार हुनुपर्छ।
ल यही
बोल्नलाई नेपाली कङ्ग्रेसको विधि विधान राम्रोसँग पढ र सभापति र महामन्त्री र पदाधिकारीको रोल बुझ, अनि मात्रै कुरा गर के।
पढेर कुरा भनेको छु। हामी त त्यो बदल्ने पनि भनेको छ, हामी त त्यो बदल्ने पनि भनेको छ।
मैले म भाइसँग बहस गर्न आएको होइन, ऋषिजीले बोलाउनु भयो।
क्वेसन गर्नुहोस् प्लिज।
र मूल कुरा के हो भनेपछि
ठ्याक्कै, जस्तो बद्रीजी तपाईँले भन्नुभएको छ गगन थापाको कारणले गर्दाखेरि काङ्ग्रेस बिग्रियो भन्नुभयो नि तपाईँले।
होइन, यो काङ्ग्रेस बिग्रियो होइन, गगन थापाको कारणले काङ्ग्रेस बिग्रियो होइन, अरू वरिपरिका स्वार्थ समूहले गगनजी बिग्री।
एकजनाले होइन, सामूहिक कुरा हाम्रो कारणले नै हो।
मलाई चिन्ता छ, मैले चिनेको गगनजी सभापति हामी सँगै भएको, केन्द्रीय समितिसँगै बसेको, अनावश्यक फन्डा लिएर आउने, विदेशमा यस्तो भएको छ, फलानाले यसो गर्यो, नयाँ पार्टीले यसो गर्यो, गगनजी अगाडि बढ, शेरबहादुरलाई ठोक मार, त्यहाँ गएर शेरबहादुरलाई पिट्ने हो यार गगनजीले, गगनजी बिगारे, त्यो वरिपरिको स्वार्थ समूहले बिगारे भन्छु मैले, बुझ्नुभयो?
उसको भविष्य राम्रो भएको मान्छे हो।
किनभने गगनजी आजको दिन पनि मुलुकले खोजेको नेता हो। आज हेर्नुहोस्, यो विशेष महाधिवेशनको कुरो लिएर आएपछि गगनजी दिन प्रतिदिन अलोकप्रिय भएको छ, सान्दर्भिक छ अहिले कुरो, आन्तरिक झगडा गर्ने बेला हो। धन्न शेरबहादुरले कार्यभाग छोडिदिएका छन् यार, धन्न कुटिएका लुटिएका एक महिना हस्पिटल बसेका नेताले होइन होइन, मैले शेरबहादुरलाई यो किसिमले पनि किन मान्छु भने उहाँ नभएको भए यो सङ्घीयताले त्राण पाउँदैन थियो। केही केही कुरा त मान्न पर्यो यार हाम्रो अग्रजलाई पनि।
पुरै लाता लाएर खेदौँ भन्ने होइन नि त, ससम्मान बिदा गर्ने हाम्रो पनि चाहना होला।
खेदौँ भनेको छैन कसैले।
तर गगनजीलाई अहिले यो विशेष महाधिवेशनको नाराले गर्दा एउटा पार्टीभित्र अन्तर्क्रिया
गगनजीको भनाइ छ महाधिवेशन गर्ने, विशेष महाधिवेशन गर्ने, पार्टी कब्जा गर्ने, लिने सभापति बन्ने, तपाईँले
होइन होइन, नियमित पनि हुनुहुन्छ,
गगनजीको त्यो छ जस्तो पनि लाग्दैन
रोक्न सक्नुहुन्छ? हैसियत छ?
प्रस्तावै नियमितको छ,
मलाई, गगनजीको त्यो छ जस्तो पनि लाग्दैन, बुझ्नुभयो?
लाग्दैन।
प्रस्तावै नियमितको छ, प्रस्तावै नियमितको छ उहाँको।
हजुर,
के
गगनजीको प्रस्ताव नियमितको छ भए जति मिडियामा फन्डा के दिया छन् भनेदेखि गगनजी विशेषको पक्षमा छन् भन्ने छ।
भने नि त
गगनजीलाई यही केसले सिद्ध्याउँदैछन्, हेर्दै जानु होला 2 महिना 4 महिनापछि गगनजी जस्तो लाइक म्यान्डेट चाहिने डिस्क्वालिफाइड भएर बिदा हुने भयो पार्टीबाट, बुझ्नुभयो?
राम्रो एउटा मलाई पनि त्यहाँ थप्नु मन लाग्यो, उहाँ जस्तो ट्यालेन्टेड मान्छेहरूलाई हामीले विशेष प्रयोग गर्दाखेरि अहिले यो अवस्था आएको हो, नत्र चाहिँ जस्तो हो यदि फेस देखाएर हुने भइदियो भए त्यस्तो महामन्त्रीहरूलाई चाहिँ अहिले तनहुँको निर्वाचन थियो, उहाँ इलामको निर्वाचन थियो, उपनिर्वाचन तल उहाँको थियो, एक ठाउँमा विश्वप्रकाशलाई खटाइएको थियो, एक ठाउँमा त्यो हाम्रो गगनजीलाई पठाइएको थियो। खोइ त अनुहार देखाएर भए त हाम्रो म त सबभन्दा जित्ने ठाउँ त्यही होला, जित्दैन नि त, त्यहाँ जित्दो रहन्छ नि त होइन।
त्यसको जवाफ म दिन्छु अहिले, त्यसको जवाफ म दिन्छु, त्यसको जवाफ म दिन्छु।
अनुहारले होइन, सङ्गठन चाहिन्छ। सङ्गठन तल वडादेखि लिएर केन्द्र सभापतिसँग सबै वडाका सभापति पनि जिम्मेवार छन् अहिले। वडा, नगर, क्षेत्र, प्रदेश, क्षेत्र, जिल्ला, अब त प्रदेश पनि छ, त्यसमा सबैलाई हामीले चलायमान गर्न सक्यौँ भने यो सङ्गठन बलियो हुने हो। नेपाली कङ्ग्रेस कतै पनि कमजोर छैन। नेपाल समग्र केवल के कमजोर के छ भने हाम्रो केन्द्रीय तहमा यसै गलत तरिकाले हाम्रा नेतृत्वहरूलाई चाहिँ गलत सूचना दिँदाखेरि भएको मात्रै हो, नत्र कमजोर छैन कङ्ग्रेस।
तर आज डाक्टर साहब, डाक्टर रणबहादुर रावलजी उहाँले के भन्नु भन्दाखेरि सुन्नुहोस् है, उहाँले के भन्नु, शङ्करजीले के भन्नु भन्दाखेरि काङ्ग्रेस बिगार्ने शेरबहादुर देउवा भन्नुभएको छ, उहाँले सप्रमाण दिनुभएको छ,
कुनै ओहो दुई दुईचोटि सभापति बनेको मान्छे, आज सबैलाई मिलाउने मान्छे, आज चाहिँ धराशातलमा पुर्याइसकेको पार्टीलाई पनि आज त्यो विभिन्न चाहिँ हिसाबले पनि आज पार्टीलाई झन् एक नम्बरको बनायो। आज स्थानीय तहमा पनि एक नम्बर छ, वडामा पनि एक नम्बर छ। बरु उसलाई चाहिँ सम्मान गर्नुपर्ने हो नि त। उहाँले त के भन्नु पऱ्यो, म अरू जस्तो भए, अरू दलको भइदियो त म फेरि पुनः त्यसचोटि सभापति हुन्छु भने पनि 80 धेरै मान्छेहरूले के भन्छ शेरबहादुर हुनुपर्छ भन्थे। तर उहाँले भन्नु म हुँदैन, विधानले मलाई 2 वर्ष दुईचोटि तोकाएको छ, अब त्यो अब तपाईँहरू आउनुहोस्, गगनजी, विश्वप्रकाशजी, हाम्रो पूर्णजी लगायत उपसभापति सबैलाई तपाईँहरू छानेर आउनुहोस्, राम्रो मान्छे आउनुहोस्, चलाउनुहोस् यो पार्टी भन्नुभएको छ। यति महान कार्य गरेको लागि चाहिँ हामीले सम्मान गर्ने कि यो मेरो भाइले भने जस्तै चाहिँ अपशब्द बोलिदिने हामीले? यो म
यस्तो छ है डाक्टर साहब,
मैले अपशब्द बोलेको छैन,
उसको मेरो भाइको तर्फबाट म क्षमा
ए डाक्टर
मैले अपशब्द बोलेको छैन है, मैले कुनै अपशब्द बोलेको छैन।
माग्छु, मेरो भाइ नजिकको हुनाले उसको तर्फबाट म क्षमा माग्छु। मैले नबोले पनि मेरो भाइले बोलेको त्यो अपशब्द म फिर्ता लिन्छु, उसले हिम्मत गरेको छैन, अपशब्द बोल्यो।
होइन होइन, मैले अपशब्द बोलेको छैन, मैले अपशब्द बोलेकै छैन, त्यो अपशब्द छैन।
त्यो कहिले पनि Party सभापति भनेको अहिले रेकर्ड खोजे हुन्छ, सभा साझा संस्था हो, त्यहाँ व्यक्ति आज व्यक्ति होइन होइन
It's on record. सबैको जसरी काङ्ग्रेसको आठजना सभापतिको राखेर मूल्याङ्कन हुन्छ, उहाँको पनि मूल्याङ्कन हुन्छ। उहाँ भाग्न मिल्दैन इतिहास कटघराबाट।
या यस्तो भयो कि ऋषिजी है,
त्यो
अरू त आफै पद खोज्छन्।
ए डाक्टर साहब के भयो यही ठाउँमा भने नि है, 5-7 जना एकदम जेन्युन मान्छे बसेको ठाउँमा अब सभापति को हुन्छ भन्ने कुरा उठ्यो।
होइन।
मैले भने अब सहमति गरेर जानुपर्छ यार, युवा बनाउनु पर्छ भने, बुझ्नुभयो त? तर त्यो सहमतिको शब्द एकजनाले जुरुको उठेर के भन्यो भने तिमी युवा बनाउँदै छैनौ भन्यो। किन? सहमति गर्ने भनेपछि त्यो नबनाउन ल हो, युवा मिलाउन ल हो, गगन नबनाउने खेल हो, तपाईँ गगन नबनाउने मान्छे भनेर मसँग आइलाग्यो। हेर्नु है, यो 81 के गगनका विरोधीहरू अनावश्यक फन्डा लागेर मान्छे त्रसित गर्दै गगनजीबाट आजसम्म हेर्नुहोस्, मेरो सहकर्मी साथी म गगनजी नै भन्दा खुसी हुने मान्छे,
म एउटा प्रश्न उत्तर दिन्छु अहिले।
हो त क्षमता
सभापति गगनजी भन्दा खुसी हुने मान्छे, तर आजको दिनसम्म महामन्त्री हुनुभयो, म समकक्षी सभापति, महामन्त्री भएका दिनदेखि आज मैले ढुक्कले भेटेर गगनजीसँग हात मिलाएर बधाई दिन पाएको छैन। मैले 5 चोटि 7 चोटि यही शङ्करलाई पनि भने मलाई एकचोटि भेटाइदियो, भेटाइदिनु भनेर भेट्न पाइँदैन, हामी जतिका मान्छेले भेट्न पाइँदैन,
त्यो उहाँको व्यक्तिगत समस्या भयो, म त्यहाँ जान चाहन्न।
त्यही कारण व्यक्तिवादी नहो नि।
हामी जतिका मान्छेले सल्लाह दिन पाइँदैन यार, सबै इर्दगिर्दका मान्छेले घेरेर भेट्नै
उहाँको व्यक्तिगत समस्या भयो नि त, मैले व्यक्तिगत बोलेकै छैन।
उहाँको घेराबन्दी होला नि त्यो शङ्करजीको
दिँदैन लु, घेराबन्दी हुन्छ।
होइन होइन, मेरो केही घेराबन्दी छैन।
होइन। उहाँले भनिसक्नुभयो तपाईँले बिगारे भनेर अघि भनिसक्नु, उहाँले
म उहाँको सेक्रेटरी पनि होइन,
एकदम
गगन
कार्यरत मान्छे पनि होइन,
घेराबन्दी भेट्न।
थापाले तपाईँले बिगारे भनेर भनिसक्नु।
म त एउटा आइडियाको हिसाबले सपोर्ट गर्ने मान्छे हो। म अघि जहाँसम्म तनहुँ हारियो भन्नुभयो, के अरे हामी चितवन हारियो भनेर भन्नुभयो कि पार्टी सभापति भोट माग्न नजाने, टिकट मात्र दिने होइन, र कमान्डर इन चिफ नगएपछि डेपुटी कमान्डर जान पर्ने, पार्टी अनुशासन त मान्नु पर्यो नि त।
अझ फेरि कुरा आयो अघि के भने फेस देखाउनु पऱ्यो युवाको भने होइन,
होइन, सुन्नुहोस् फेरि, फर्स्ट म्यान त्यसको रजगज कसले गर्छ?
फेस अनुहार
फर्स्ट रेस्पोन्सिबल मान्छे को? मैले के भने तपाईँ प्रश्नको उत्तर दिनुहोस्। मैले हो होइन नि, डेपुटी भएर गएको छ, फर्स्ट म्यान नगएपछि पार्टीको
आफ्नो उत्तर आफै काट्ने के हो त्यो? त्यति भएन। होइन, युवालाई दिन्छन् भोट भनेर गएको पठाएको
इमान्दार सिपाही भएर गएको, पार्टीको इमान्दार सिपाही भएर गएको।
होइन। महामन्त्रीहरूलाई उनको फेस बिक्छ, बिक्री हुन्छ
तपाईँ जतिको व्यक्तिले नबुझिकन किन गिर्जा प्रसादले 56 किसुनजीलाई अगाडि लिएर गएको?
होइन भाइ।
के हो त्यो कुरा?
अहिले भनाइ के छ भने
तर शङ्करजी महामन्त्रीले
किन लिएर गएको? तपाईँ
बुढापाकाहरूलाई अगाडि भन्दा युवाहरूलाई पठाउनुपर्छ भन्ने
जिताउन सक्नु पर्दैन।
होइन नि, युवाले पार्टी अनुशासनमा कि चाहिँ युवाहरू तिमीहरू गएर भोट माग्नुपर्छ, टिकट तिमीहरूले चयन गरेर अधिकार छोडिदिएको भए हुन्थ्यो, त्यो छोड्नु भएन नि त फेरि।
सबैले भने एक ठाउँ जितेन हो, अहिले पनि त्यही हो नि। त्यसरी के गर्नुपर्छ, यी जबरजस्ती बहस होइन, बहस के गर्नु पऱ्यो भनेपछि भनेको सङ्गठन भयो भने जितिँदो रहेछ।
स्वतस्फूर्तै गर्ने हो बस। कम्तीमा तपाईँ यतिको डक्टरी त कम्तीमा प्राज्ञिक कुरा गर्नुहोस् न, व्यक्तिगत कुरा नगर्नुहोस् न तपाईँ।
यहाँ म पछि चलो प्राज्ञिक त्यही त भने मैले त्यही त भन्दैछु म, त्यही त भाइ जस्तो प्राज्ञिक मान्छेलाई म सम्झाउँदैछु, एकजना व्यक्तिको लागि लड्नु पर्दैन क्या, ठुलो घाँटी सक्नु पर्दैन।
मैले व्यक्तिलाई विचार, समय आएको विचार जसरी पनि प्रिभेल गर्छ, विजयी हुन्छ, बुझ्नु हुँदैन?
हामी त भन्दैछु त विजय केही गर्दैन। सुन, सङ्गठनले गर्छ, व्यक्तिले गर्दैन, शङ्करले गर्दैन, रणबहादुरले गर्दैन, उहाँले बदलिँदै गर्दैन।
गर्छ। सङ्गठनले गर्ने हो। सङ्गठनको प्रथम सङ्गठनलाई बाँडिदिने नेता चाहिन्छ।
सुन, जब एकजना व्यक्तिलाई हामी देवत्वकरण गर्छौँ नि त्यो सिद्धिने हो।
मैले गरेकै छैन,
सिद्धिने हो, सिद्ध्याउँछ नि, यही
आज
शेरबहादुर देउवाको देवत्वीकरण गरेको यस्तो भयो
प्रवृत्तिले
आज
अहिलेसम्म।
सिद्ध्याउँछ नि
बालेन तल पुग्दैछ, रविलाई पनि देवत्वकरण गरे तल पुग्दैछ।
हो, तल पुग्दैछ, सिद्धि हो।
आज मेरो फेसबुक स्ट्याटस हेर्नु,
58 सालदेखि गगन थापालाई धेरै प्रहार भयो।
बालेन पनि त्यही हो, Balen पनि त्यही हो, रवि पनि त्यही हो।
58 सालदेखि is always there.
जसरी
देवत्वकरण नगरौँ, सङ्गठनलाई देवत्वकरण गरौँ।
उहाँ आइडियासँग आएको मान्छे हो।
सङ्गठनमा जो पनि भोलि गएर सभापति हाम्रा
काङ्ग्रेसमै छ त, काङ्ग्रेसलाई समाधान खोजेको एउटा कुरा हो।
डाक्टर साहब एकछिन डाक्टर साहब, म एक मिनट डाक्टर साहब
महामन्त्रीहरूको क्षमता छ, महामन्त्रीहरूको क्षमता छ, सभापति बनाउनु।
काङ्ग्रेसलाई समाधान खोजेको एउटा कुरा।
त्यसैले हामीले चाहिँ यसो नै एउटा, त्यसैले मेरो भनाइ के भने कुनै एकजना व्यक्तिलाई भन्दा पनि हामीले आफूले बनाएको
अब तपाईँहरू सुध्रिनुहोस्, मेरो आग्रह छ।
विधि पद्धतिको कुरा गरेको हो, विधानै बदल्ने कुरा गरेको, त्यही भएर
मान्छेले विधि र पद्धति र विधान हो, संविधान पनि बदलिन्छ समयअनुसार। 10 वर्ष अगाडि संविधान बनाएको थियो, अब फेरि बदल्ला, त्यो कुरा सही छ, पर यो त गतिशीलता हो।
हो।
त्यसमा अब विशेष महाधिवेशन हुँदैन, ठ्याक्कै भन्नुहोस् एक शब्द।
विशेष महाधिवेशन चाहिँ हुँदैन। त्योभन्दा पहिले कुनै सहमति होला र पार्टीलाई फ्र्याक्सनबाट बचाउने होला, विशेषै महाधिवेशन भनेर हुँदैन। ल लेखेर राख्नु ल
शङ्करजी के हुन्छ?
नेपाली काङ्ग्रेसमा 55% महाधिवेशन प्रतिनिधि पार्टीको सर्वोच्च निकायका प्रतिनिधिहरूले साइन गरे। त्यो साइन गर्ने मध्ये सिग्नेटरी म पनि एउटा हुँ। त्यो हाम्रो अर्थ विशेष अधिवेशन हुनुपर्छ भन्ने पनि होइन, तर पार्टीले समयमा अधिवेशन गरोस्।
समय गरेर पनि के हुन्छ?
समय गरेर पार्टी बाँधिएको छ, विधानले बाँधिएको छ, विधानको पालना गर्नुपर्छ। 3 महिनाभित्र पुस 29 भित्र काङ्ग्रेसले नयाँ नेतृत्व पाउँछ, तपाईँ निश्चिन्त रहनुहोस्, त्यति हो कुरा। पुस 29 भित्र प्रक्रिया सुरु हुन्छ अथवा नयाँ नेतृत्व पाउँछ, त्यसलाई चाहिँ रोक्ने पुस, किनकि असोज 29मा पार्टी कार्यालयमा दर्ता भएको छ, त्यसको 3 महिनाभित्र त्यसको विधि प्रक्रिया पुरा गर्नुपर्छ,
30 29 भित्र नयाँ नेतृत्व।
अब उहाँले त भनिहाल्नुभयो, अब हुन त बढी बुझ्या हुनु पर्थ्यो। कुनै पनि साइन गर्यो भन्दैमा एउटा प्रक्रिया छ। पहिलो प्रक्रिया के हो? शनाखत भन्ने हुन्छ। शनाखतलाई सर्टेन समय लिन्छ। त्यो पनि के शनाखत भनेको कस्तो भने म शङ्कर भने मैले साइन गरिदिएँ होला नि त, अर्कोलाई भने गरिदिया हुनसक्छ नि त, तर नगरे होला। यो 55 होइन 60 पनि होला अरे। हामी मान्छौँ, सम्मान गर्छौँ, किन विशेष अधिवेशन भनेको विधानसम्मत दिएको कुरा हो। तर के भने बेमौसीको बाजा के हो अहिले पढ्नु, म भन्दैछु, म जोड्दैछु, पढ्नु न, होइन 29 गते दर्ता
तर आज शङ्करजीले भन्नुभयो नि त पुस 29 भित्र नयाँ नेतृत्व आउँछ,
प्रक्रिया सुरु हुन्छ।
प्रक्रिया पढ्नुहोस् न,
अनि गगन थापा सभापति।
व्यक्ति कुरा छोडिदिनुहोस्, अहिले व्यक्तिमा हामी धेरै पटक बोलेका छौँ, विधिमै जाउँ।
होइन पढ्नु, यहाँ सुन्नु, म भन्दैछु त प्रक्रिया कुरा यहाँ सुन्नु पहिला।
अहिले
अब त्यस कारण चाहिँ के भने शनाखतको समय लाग्छ। अहिले के छ भने मलाई लाग्छ गगनजी लगायत विश्वप्रकाशजी लगायत हाम्रो अहिले कार्यवाहक सभापति लगायत अरू सभापति उपसभापति सहमहामन्त्रीदेखि सबै केन्द्रीय सदस्यहरू एउटै चिन्ता के हो भनेपछि कसरी हुन्छ अहिले निर्वाचनलाई कसरी यो बाह्य आन्तरिक यो आन्तरिक अधिवेशन भनेको आन्तरिक कुरा हो, आन्तरिक त्यो घरभित्र कुरा हो। सुन्नु, निर्वाचन त्यो हुने हुनाले पहिलो प्राथमिकता त्यसलाई दिनुपर्ने। तर यहाँ चाहिँ के भने विशेष अधिवेशनको कुरा छ, सुन्नु न, नियमित अधिवेशनको कुरा छ। त्यो नियमित अधिवेशनको सुरुवात अहिले हुन्छ, सुन्नुहोस् है, सुरुवात त प्रक्रिया बन्छ, त्यसको चाहिने सुरुवात हुन्छ। अब कहिले त्यो अधिवेशन ठ्याक्कै त्यो टाइममा बन्ने हो त्यो चाहिँ सबै सदस्यहरूले महामन्त्रीहरूले नै निर्णय गर्छन्। त्यस कारण मेरो विचारमा यो बाहिर जो केन्द्रीय समितिले जो निर्णय गर्छ त्यो चाहिँ पूर्णतया नेपाली काङ्ग्रेसको होइन, नेपाली जनताको पक्षमा, नेपालको पक्षमा अहिलेको जो स्टलमेट जो समस्या सृजित भएको छ त्यसलाई समाधानका साथ अगाडि बढ्छ।
केन्द्रीय समितिले
सबैलाई एकजुट महसुस हुने गरी, सबैलाई सेफ ल्यान्डिङ हुने गरी काम अगाडि बढ्छ। त्यस कारण नेपाली जनताको पक्षमा नेपाली काङ्ग्रेस सदा उभिन्छ र पूर्णतया कटिबद्ध भएर लाग्छ।
एउटा लोकतान्त्रिक पार्टीको अधिवेशन उसको आन्तरिक घरेलु मामिला मात्रै होइन। आज काङ्ग्रेसलाई भोट हालेका 28 लाख मतदाताभन्दा पर हामी भोट थप्ने हो भने तिनका प्रति पनि हाम्रो दायित्व रहन्छ। त्यही भएर काङ्ग्रेसको 4500 महाधिवेशन प्रतिनिधिले मात्रै पनि निर्णय गर्न सक्दैन भनेको काङ्ग्रेसको 100 प्लसको 150 हाराहारीको केन्द्रीय कार्य समिति निर्णय गर्न सक्दैन। काङ्ग्रेस अझ बृहत्तर दायरामा गएर छलफल गर्नुपर्छ भन्ने कुरा हो। त्यही भएर काङ्ग्रेसले पुस अगाडि नै केही न केही निर्णय गर्नै पर्छ, यसलाई बन्द बनाएर राख्न मिल्दैन।
नै निर्वाचन आयोगले अहिले सूची, बन्द सूचीको आह्वान गरिसकेको अवस्था छ पुस यति गति भनेर। त्यसपछि अब राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। पुस फागुन 21 गतेको लागि सबै कुराहरू तयारी भएको हुनाले नेपाली कङ्ग्रेस चाहिँ घरभित्रको उहाँ जस्तैको लडाइँमा व्यस्त भइरहनु पर्यो।
प्रदेश सभा
अरू दलहरू घरमा हेलो अरूहरू चाहिँ गाउँघरमा पुगिसकेको अवस्था छ।
लडाइँ छैन, लडाइँ छैन,
त्यस कारण के छ भने के भन्नु पऱ्यो हामीले के भने हामी पुनर्स्थापनामा जान्छौँ, हाम्रो चाहिँ चुनाव भाइलिन्डो हुने र महामन्त्रीले प्रस्ताव ल्याउनु पऱ्यो, हामी चाहिँ साथ दिन्छौँ।
निर्वाचनमा जान्नौ भन्नु पर्यो।
हामी होइन
Thank you so much, thank you so much, thank you so much.
त्यो कुरा त हुँदै हुँदैन, त्यो कुरा त हुँदै हुँदैन, त्यो कुरा त हुँदै हुँदैन, त्यो कुरा त होइन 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 होइन।
होइन पुनर्स्थापनामा लाग्नु पऱ्यो होइन, अनि जनतामा जाउँ, महाधिवेशन गरौँ पहिलो नम्बरमा।
काङ्ग्रेसले जहिले पनि कुनै पनि आम निर्वाचनको टिकट बाँड्नुभन्दा अगाडि आफ्नो अधिवेशन गरेको छ, अहिले पनि सम्भव छ, त्यसलाई फास्ट ट्र्याकबाट गर्न सकिन्छ, त्यति मात्र कुरा हो।
Thank you, नमस्कार नमस्कार नमस्कार।
ल धन्यवाद।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by Jagshakti gold, विश्वास युगौं युगको।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
Star Bose Coffee House.